So right, what's man? I will be for having great, it's like all the time. So man, म आज टाइम चेक गरेर भन्नुपर्दा, ओए कस्तो चिप्लो यार, पानी रहेछ। सो टाइम चेक गरेर भन्नुपर्दाखेरि चाहिँ it's already 7:30 बजिसकेको छ बिहानको। सो म्यान, अनि सुतिरहेको थिएँ आज बिहान होइन, यस्तो डिस्टर्ब गरिदिएर यार ऊ त्यहाँ हुन्छ नि 6 बजे नै कसम से है। सो म्यान, यो घरमा चाहिँ कुन चाहिँ घर खोइ, यहाँबाट अलि देखेन, अलि देखेन भन्दा पनि कुन चाहिँ घर हो खोइ यार, छेक्यो त अनि होइन, ऊ त्यही घर हो, ऊ त्यो बुढी मान्छे यसो निहुरेर बसिरहेको छ नि, हो त्यही घरमा चाहिँ हो, त्यो भर्याङ माथि लग्यो नि कोट लगाएर, हो त्यो हो यो घरमा चाहिँ बिहे रहेछ क्या अब। यस्तो बिहान बिहानै बजाएर 6 बजे बजाएर यार यस्तो दिमाग ह्याङ गर्दैछ कि कसम, ड्याङ ड्याङ र ड्याङ ड्याङ र ड्याङ ड्याङ बिहेको पो आवाज आउँछ कि बिहे गरेको। त्यही पनि यो महिना भन्नुपर्दाखेरि असोज महिना हो है। असोज, बिहेको लगन त खास गरी कार्तिक मङ्सिरतिर हुन्छ भन्ने सुनेको थिएँ मैले, तर असोजमै यार fuck man, what the fuck man भन्ने भइरहेको कि म यस्तो डिस्टर्ब गरेर ड्याङ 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 बजाइदिएर यार। म चाहिँ सोचिरहेको कि यस्तो पानी परेको टाइममा पनि यस्तो बाटो विरक्त लाग्ने बनाएको छ, बाटोहरू भत्काएर ठाउँ ठाउँमा पानी परेर घर डुबाएको छ होइन। अनि त्यसपछि के के डुबाएको छ, बाटो सडक पनि त्यस्तै डुबाएको छ। अनि होइन त्यस्तो दुधको गाडी हो त्यो चाहिँ। सो म्यान, यस्तो टाइममा पनि होइन पुरा अझ त्यहाँ चोकमा चाहिँ होइन गाडी पनि छ कि, गाडी तेर्साएर राखिरहेको रहेछ। कुन चाहिँ ठाउँमा हो थाहा छैन मलाई, लान आँटेको, अब त्यो बेहुलीको घरमा लान आँटे होला नि। सो म्यान, यस्तो टाइममा पनि who the fuck, fucker sir जो चाहिँ शादी कर रहा है अभी। सो म्यान, मान्छे लाइफमा के के हुन त सबैको लाइफमा छुट्टै छुट्टै स्टोरी चलिरहेको हुन्छ होइन, तर त्यही पनि यार यस्तो टाइममा यार कस्तो आतुर भयो कि बिहे गर्नलाई, बिहे गरेर के पाउँछ र हो त्यस्तो हो। फक म्यान, समझ रहे हो ना, समझ रहे हो ना। सो म्यान, छोडिदिउँ यो कुराहरू। So man, आज जाडो छ, आज पानी परिरहेको छैन है, यो चाहिँ राम्रो कुरा हो। आज सोमबारको दिन। सो म्यान, यति भन्दा I'll see you in the next video. Till then, stay safe, stay blessed, and dream life better. So man.